जुन 26 देखि 30 सम्म अमेरिकाको महत्त्वपूर्ण पर्यटकीय सहर हवाईमा सम्पन्न 98औं अन्तर्राष्ट्रिय कन्भेन्सन भर्खरै सकिएको छ। त्यो कन्भेन्सन हाम्रा लागि अत्यन्त ऐतिहासिक रहेको छ। लायन्स क्लब स्थापना भएको 98 वर्ष पुगेको सन्दर्भ र नेपालमा लायन्स क्लबको सुरुवात भएको 44 वर्षको दौरानमा हामीले अत्यन्त ठुलो सफलता प्राप्त गरेका छौँ। आज त्यही सफलता यहाँहरूको बिचमा बाँड्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। म lion Dhanraj Acharya, second vice district governor, district 32521, यहाँहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै म अब संक्षिप्त कार्यक्रम अगाडि बढाउन लागिरहेको छु। सम्मेलनको आयोजना हाम्रा श्रद्धेय नेपाली लायन्सहरूका लोकप्रिय नेता आदरणीय इन्जिनियर सञ्जय खेतान, जो लायन्स क्लब इन्टरनेसनलको भर्खरै सम्पन्न महाधिवेशनबाट अन्तर्राष्ट्रिय निर्देशक पदमा निर्विरोध निर्वाचित हुनुभएको छ, म उहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र विभिन्न मिडियाबाट पाल्नुभएका printing media, television, online media, FM लगायतका विभिन्न मिडियाबाट साथीभाइ।
स्थानमा म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई चारै डिस्ट्रिक्टको तर्फबाट, नेपालका सम्पूर्ण लायन्सहरूको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दै अब यो इन्टरनेसनल कन्भेन्सनबाट हामीले इन्टरनेसनल डाइरेक्टर पाएका छौँ, who is Sanjay Khetan. Sanjay sir को हुनुहुन्छ, छोटो हामी यहाँहरूलाई खास गरी पत्रकार साथीहरूलाई ब्रिफ गर्न लागिरहेका छौँ। यो अत्यन्त संक्षिप्त 2 मिनट पाएको समयमा सिङ्गो हललाई स्तब्ध हुने गरी उहाँले त्यहाँ प्रस्तुत गर्नुभएको छ। डिस्ट्रिक्ट गभर्नर सञ्जय खेतानज्यूको हरेक ठाउँमा 100% उहाँको रिजल्ट छ। र नेपालमा इसाने फोरम हामीले गऱ्यौँ, 1985मा गरेका थियौँ। त्यसपछि लास्ट इयर हामीले 41औँ इसाने फोरम गरेका थियौँ। सम्माननीय राष्ट्रपतिज्यूद्वारा उद्घाटन गरिएको त्यो इसाने फोरम इतिहासमा धेरैले स्मरण गर्ने, संसारका धेरै लायन्सहरूले स्मरण गर्ने इसाने फोरमको रूपमा रहेको छ। र नेपालका बहुचर्चित उद्योगपति चौधरी ग्रुपसँग लायन्सले मिलेर काम गरेको छ। नेपालमा लगातार रेड क्रसले मात्रै गर्दै आएको ब्लड ब्याङ्कको कामलाई यस वर्षदेखिबाट लायन्सहरूले पनि ब्लड ब्याङ्क स्थापना गर्नका लागि त्रिभुवन विश्वविद्यालयसँग मिलेर त्यो काम सुरु भएको छ। र हाम्रा अहिले भर्खरै उहाँसँगै निर्वाचित हुनुभएका सेकेन्ड भाइस प्रेसिडेन्ट जो इन्डियाका हुनुहुन्छ नरेश अग्रवाल, उहाँले यसको शिलान्यास गरिसक्नु भएको छ। भर्खरै नेपालमा डिजास्टर भएको छ, त्यो डिजास्टरमा लायन्स क्लब इन्टरनेसनलले निकै ठुलो सहयोग गरेको छ र राम्रो फ्याकल्टी मेम्बर, राम्रो ट्रेनरका रूपमा स्थापित हुनुभएको छ। र नेपाल सरकारदेखि धेरै ठाउँबाट उहाँलाई सम्मान गरिएको छ, रिकग्निसन दिएको छ। यिनै इतिहासलाई अगाडि बढाउने सन्दर्भमा अहिले हामीले नेपालको मात्र होइन संसारकै नेतृत्व गर्ने क्रममा अगाडि बढेका छौँ।
लायन्स क्लब इन्टरनेसनलको हामी सेवा गर्छौँ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै मानवीय सामाजिक सेवामा समर्पित संसारकै सबभन्दा ठुलो सामाजिक संस्था हो। सन् 1917मा स्थापना भई 98 वर्ष लामो इतिहास बोकेको 200 राष्ट्रमा 10 राष्ट्रमा फैलिएको यस संस्था लायन्सले अन्धोपन निवारण तथा मानवीय सेवाको क्षेत्रमा विश्वभरि नै स्तुतियोग्य योगदान पुर्याइरहेको छ। भूकम्प पीडितका लागि लायन्स क्लब इन्टरनेसनलका तर्फबाट 1000 आवास गृह निर्माण र 50वटा विद्यालयका लागि आवश्यक सहयोग जुटाउन उक्त कन्भेन्सनमा नेपालको सहभागिता सफलता हासिल गरेको यहाँहरूको माझ जानकारी गराउन चाहन्छु। अन्तमा लायन्स क्लब इन्टरनेसनलको अन्तर्राष्ट्रिय नेतृत्व जस्तो गरिमामय पदमा निर्वाचित हुन सफल हुनुभएकोमा लायन्स सञ्जय खेतानज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्छौँ। जय लायन भारत, लायन रमेश कुमार अग्रवाल।
हामी सबैका हृदयका ढुकढुकी इन्टरनेसनल डाइरेक्टर लायन सञ्जय खेतानज्यूलाई म यहाँको बिचमा प्रस्तुत गर्दछु।
धन्यवाद धनराज आचार्यज्यू। यस कार्यक्रमका सभापति मेरा अनन्य मित्र लायन राजन लम्सालज्यू, 5 डिस्ट्रिक्ट गभर्नरज्यूहरू, देशको चौथो अङ्गको रूपमा हाम्रा पत्रकार बन्धुज्यूहरू र उपस्थित लायन्स मित्रज्यूहरू, लियो भाइ बहिनीज्यूहरू, साथीहरूलाई ज्ञातै रहेको छ र सायद पत्रकार बन्धुज्यूलाई कहिले थाहा नभएको होला भने पनि अहिले प्रस्तुतिबाट ज्ञात भइसकेको छ कि 44 वर्षपछि हामीले इन्टरनेसनल डाइरेक्टर भनेको लायन्स क्लबको बोर्डमा पहिलो नेपालीले रिप्रेजेन्ट गर्ने एउटा अवसर उपस्थित भएको छ र अधिकार आफ्नो लिनुपर्छ, लिन सकेन भने खोज्नु पनि पर्छ र हामीले अहिले लिएको पनि छौँ, पाएको पनि छौँ, दुइटै हिसाबले बुझ्नुपर्छ। पाएको भनेको कसैको मर्जीमा आएको होइन, यो हामीले अर्जेकै कुरा मान्न सकिन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। खुसीको कुरा के छ भने अहिलेको कन्भेन्सनमा नेपालको हाइएस्ट एक्सेप्टेबिलिटी सबैले मान्ने र दिनेको लागि तयार भएको महसुस गरिएको थियो। पहिलो वक्ताको रूपमा हामीलाई नै बोलाइएको थियो र बडो नै हल गुन्जायमान थियो। म यो क्षणमा ती साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म नेपालका लायन्स साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म पत्रकारज्यूहरूलाई रोबरमा राखेर आज म नासोको रूपमा अगाडि बढेको बेलामा उहाँहरूले जुन एकता देखाएर कार्यहरू सम्पादन गरेर मलाई अगाडि बढाउनु भयो, म त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथी हो, यो हाम्रो लागि एउटा राष्ट्र समझदारीको विषय पनि हो। एकता चाहिएको छ, एकताले नै अगाडि बढ्न सकिन्छ। पहिले हामीले मिलेर आऊ भन्नुहुन्थ्यो उहाँहरूले र हामीमा झैँ झगडा चल्थ्यो। अहिलेको लागि भने हामीले एक भएर एक एक ढिक्का भएर जब प्रस्तुत हुन सक्यौँ, कसैले हामी सानो राष्ट्र छ भएकोले अरूले बाटो छेक्छ भनेर भएन। भोटिङ गर्नमा नेपाल पाँचौँ नम्बरमा थियो भन्ने पनि म अनुरोध गर्न चाहन्छु। पहिलोमा अमेरिका, त्यसपछि जापान, तेस्रोमा भारत, त्यसपछि चाइनाको भोटिङ सङ्ख्या थियो भने पाँचौँमा नेपालकै भोटिङ स्ट्रेन्थ त्यहाँ सबभन्दा बढी रजिस्टर भएको पनि म अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो लागि एउटा गौरवको विषय हो। 200 प्लस भोट थियो हाम्रो, त्यो सङ्ख्या धेरै सानो हो, तर यी ठुला राष्ट्रपछि हाम्रो नै सङ्ख्या त्यहाँ सबभन्दा ठुलो थियो भन्ने म अनुरोध गर्न चाहन्छु। 44 वर्षको यात्रामा बढ्दा बढ्दा होनोलुलु जुन कि एउटा स्वर्ग भनिन्छ, त्यहाँ सपना साकार नेपालीको हुने लेखिएको रहेछ। र म अनुरोध गर्न चाहन्छु साथी हो, मेरो कुनै सपना थिएन गभर्नर बन्नसम्म। हाम्रो पास्ट गभर्नरज्यूहरूको आशीर्वादबाट म यो पाइला अगाडि टेक बढाउन थालेँ, तपाईँहरूको सहयोगले अगाडि बढ्न थालेँ र दुबईमा हाम्रो सिट आउने भन्दा छुटेको थियो। र त्यो बेला हामीले एउटा अठोट के गरेको थियौँ भने राष्ट्रलाई यसरी सिट लिनै सकिँदैन। हाम्रो राष्ट्र पाँचौँ नम्बरमा भए पनि हाम्रो 200 उसको 1000 भोट भयो भने त कुनै कम्पेरिजन हुन्न नि त। त्यसकारण चाहिँ हामीले यो सिस्टम अफ रोटेसनमा हामीले हाम्रो स्थान पाउनुपर्छ। यो पालि लडीभिडी लिइरहेका छौँ भने दोस्रो नेपालीको छोराले अछुन्न आफ्नो सिट पाउनुपर्छ भन्ने हाम्रो महाअभियान थियो। र म अनुरोध गर्न चाहन्छु, बेरुतमा उहाँहरूले यो सिट दिने नेपाललाई 2015 को भन्ने लिडरसिपको निर्णय भएको पनि हामीले नस्वीकारेपछि बेङ्गलोर एरिया फोरममा नेपाललाई सिट 8 वर्षमा दिने भन्ने no more mercy of area leadership हाम्रो एग्रिमेन्टमा रहेको म अनुरोध गर्न चाहन्छु। दोस्रो नेपालीको छोरो म यही मञ्चबाट भन्छु, 8 वर्षपछि बढीमा आइडी हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। त्यो भनेको सञ्जय खेतानलाई बढाइरहँदा हामीले ढोका खोलेको मात्रै होइन, अरूको लागि पनि ढोकाहरू खोलिएको छ। मैले शब्द प्रयोग गरेका छु बढीमा 8 भनेको किन भन्दैछु भने अमेरिकन सिट घटेर हाम्रो एरियाको सिट यही होनोलुलु कन्भेन्सनमा दुईटा सिट हाम्रो एरियामा थपिएको छ, त्यसको हिसाब किताब अहिले अमेरिकन सिट दुईटा घट, किन बोर्ड मेम्बर त जति छन् त्यति नै रहन्छन्, तर सदस्य सङ्ख्या बढेको लिहाजले होनोलुलु कन्भेन्सनको एउटा अर्को निर्णय भनेको दुईटा सिट थपिनु हो हाम्रो एरियामा, त्यो हाम्रो लागि खुसीको अवसर छ। लायन्स अफ the वर्ल्डले नेपालमा अर्थक्वेकमा सहयोग गर्ने या सहयोग गरेको कुराहरू बताउनु भएको छ। मैले त्यहाँको मूल मञ्चको मेरो स्पिचमा पनि मैले मेन्सन गरेको छु, I thank the Lions of the world for the generosity they have shown in that hour of need. जरुरीको बेलामा जसरी उहाँहरू खडा हुनुभएको छ, म धन्यवाद दिन चाहन्छु। अघि बताइएको छ अर्थक्वेकमा लायन्स क्लबले रिलिफको त धेरै कार्यहरू हामीले अगाडि बढाएको थियौँ। 3.25 मिलियन डलर हाम्रो खातामा रहिरहेको म हाउसलाई अनुरोध गर्न चाहन्छु। पत्रकार बन्धुज्यूहरूलाई मैले क्लियर गर्नुपर्छ, 3.25 हाम्रो खातामा रहिरहेको भनेको हामीलाई नेपाली लायन्ससँग त्यो पैसा आइपुगेको छैन। लायन्स इन्टरनेसनलले वर्ल्ड वाइड अपिल के गरेको छ भने नेपालको अर्थक्वेकको लागि डोनेसन तिमीहरूले गर्न सक्नुहुन्छ। लायन्सहरूले यो डोनेसन ठाउँ ठाउँबाट 3.25 मिलियन डलर अलरेडी खातामा हालिसकेका छन्। नेपाल सरकारलाई म यो क्षणमा अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो सरकारले पोलिसी ल्याएर हामीले ट्रान्जिसनल होमको कुरा गरिरहेका छैनौँ साथी हो। म पत्रकार बन्धुज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, धेरै घरहरू एनाउन्स गरेका छन् विभिन्न फिलान्थ्रोपिस्ट, विभिन्न एनजिओ, विभिन्न आइएनजिओहरूले, तर ट्रान्जिसनल होमको कुरा गरिरहनु भएको छ। सरकारले सरकटपाता दिइरहेको सन्दर्भमा र डेब्रिज जुन घर खसेका घरमा धेरै काठहरू उपलब्ध भइरहेको सन्दर्भमा ट्रान्जिसनल होम सायद ती साथीहरूले आफै पनि बनाउँछन् र ट्रान्जिसनल होम 1 देखि 1.5 सालको लाइफ हुने भएकोले त्यो पछि फेरि what after that. त्यसकारण हामीले लो कस्ट अर्थक्वेक प्रुफ हाउसिङको कुरा गरिरहेको छौँ, that is permanent house. त्यो बनाएर हामीले कुनै आफ्नो चोइस हामीमाथि हामी कसैलाई बस्न नपरोस्, हाम्रा नातागोतालाई बस्न नपरोस्, नेपाल सरकारले सबभन्दा हार्ड हिटेड र डाउन ट्रेडेन भनेको सबभन्दा गरिब र सबभन्दा बढी चोटपटक परेका, चोटपटक भनेको फिजिकल मात्रै होइन, अर्थक्वेकले लागेकाहरूको लिस्ट हामीलाई दियोस्। उहाँले सेलेक्ट गरेको ठाउँमा, उहाँले सेलेक्ट गरेको नक्सा, उहाँले सेलेक्ट गरेको क्वालिटी, उहाँ भनेको नेपाल सरकारलाई म इङ्गित गर्दैछु, मा हामी बनाउन तयार छौँ। र अघि भनिए अनुसार विद्याको मन्दिर, विद्यालयहरू पनि यो क्षणमा हामी बनाउन तयार छौँ।
छिटोभन्दा छिटो अब मनसुनले हिट गरिरहेको छ, अहिले भर्खरै कति ठुलो पानी परिरहेको थियो, हामी त्यो कार्यमा अग्रसर हुन्छौँ भन्ने म अनुरोध गर्न चाहन्छु। सरकारको क्लियर पोलिसी छिटोभन्दा छिटो आओस् ताकि हामीले त्यो नियमानुसार उहाँहरूले चाहेको अनुसारका घर निर्माण गर्न सकौँ। म छिटै 4-5 दिनपछि नै भिग्रस भिजिटमा चाहिँ निस्किन्छु र त्यो सबै स्थानमा अघि 64 राष्ट्रको कुरा आएछ, ती 64 राष्ट्रले नै हाम्रो राष्ट्रधुन बजाउने छन्। हाम्रो देशमा चाहिने, हालाकि म अनुरोध गर्न चाहन्छु, आइडी नै नहुँदाखेरि पनि अब आइडी नेपालले आउँदैछ, नेपालको पालो आउँदैछ भन्ने मेसेज गइसकेपछि हामीले धेरै प्रोजेक्ट पायौँ। अघि मिजेल रुबेलाको कुरा आयो, पहिलो राष्ट्र जसले मिजेल रुबेला पायो त्यो नेपालै हो। विनोद चौधरीलाई हेर्नुभयो, उहाँ हाम्रो उद्योगपति हुनुहुन्छ, प्रतिष्ठित उद्योगपति, उहाँले एग्रिमेन्ट साइन गर्दै हुनुहुन्छ। नेपाल सोसियल बिजनेस भनेको एन्टरप्रेन्योरसिप प्रोग्राम अन्तर्गत $30,000सम्म, 30 लाख रुपियाँ नेपाली मोटामोटी सम्म चाहिएको हिसाबले नन इन्ट्रेस्ट बियरिङ बेसिसमा हामीले उद्योग लगाउन जुम्लाबाट 4वटा उद्योगबाट हामीले सुरु गऱ्यौँ उहाँसँग एग्रिमेन्ट साइन गरेर, जसमा चाहिँ गर्ने फन्डिङ चाहिँ लायन्स इन्टरनेसनलले गर्ने र त्यसको एडमिनिस्ट्रेटिभ एक्सपेन्स चौधरी ग्रुपले गर्ने। इन्टरप्रेन्योरसिप प्रोग्राममा पहिलो पटक पैसा लगाएको लायन्स इन्टरनेसनलले नेपालमा नै हुन्छ। म यो कुराहरू किन उद्धृत गर्दैछु भने एक त जानकारी पनि रहोस्, दोस्रो कुरा हामीले आफ्नो जरुरत, आफ्नो निड अनुसार अमेरिकामा बसेका युरोपका र चाइनाको निड, अहिले चाइनाको इकोनोमी र जापानको इकोनोमी उनको डिफरेन्ट छ निड्स, उनको निड डिफरेन्ट छ। एउटा आफ्नो आइडी रिप्रेजेन्टेटिभ हुँदाखेरि त्यसले बोर्डमा आफ्नो भोइस भन्न सक्छ। एक्लो आइडीले त प्रोजेक्ट पास हुँदैन, तर उसले आफ्नो कुराहरू विस्तृत रूपमा राम्ररी राख्न एउटा भोकल पर्सन त त्यहाँ हुन्छ। त्यसकारण लायन्स इन्टरनेसनलको पोलिसीमा पनि यसको then हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। सबभन्दा ठुलो यसको then भनेको त त्यही हो, सुरुको कुरा कि एउटा आइडी हुँदाखेरि इन्टरनेसनल एरिनामा हामीले आफ्नो परिचय र सम्मान पाउन सक्छौँ। यो नै हाम्रो लागि सबभन्दा खुसीको कुरो हो। म त नासो हुँ, देशै त्यहाँ पुगेको म अनुरोध गर्न चाहन्छु, त्यसैलाई नै अनुभव गरिदिनु होला पनि भन्न चाहन्छु। साथी हो, भूकम्पको कुरा गरिरहँदा अघि कुरा आएको छ टुरिज्मको रिलिफ जरुरी थियो, समयअनुसार सिद्धियो पनि, सिद्धिनु पनि पर्छ, रिकन्स्ट्रक्सन पनि जरुरी छ। तर रिकन्स्ट्रक्सन र रिलिफ हुँदाखेरि पनि देशको इकोनोमी टुरिज्ममा बेस्ड भएको र टुरिस्ट फिर्ता नआयो भने हाम्रो यो इकोनोमी कसरी चल्ने भन्ने एउटा प्रश्न, अछत प्रश्न आउँदछ। र म अनुरोध गर्न चाहन्छु, नेपाल टुरिज्म बोर्डले एउटा बुकलेट जस्तो छपाइदिएको थियो, त्यसको लास्ट पेजमा सानो फोटो, यत्रो ठुलो फोटो मात्रै राखेर we seek your support for our candidate Lion Sanjay Khetan, first international director from Nepal भन्ने एउटा यति मात्र राखेर त्यो बुकलेटमा सम्पूर्णमा एउटा मात्रै कुरा के भनिएको थियो भने अर्थक्वेकले नोक्सानी भएका छन् तर हाम्रा धेरै मोन्युमेन्टहरूमा के पनि भएको छैन, आफ्नो नेक्स्ट होलिडेमा नेपाल आइदिनुहोस्, त्यो नै सबभन्दा ठुलो सहयोग छ। र म अनुरोध गर्न चाहन्छु ब्रिटिस आइल्यान्ड, आयरल्यान्डदेखि लगायत सबै ककसमा मैले पनि यसको उद्घोष गरिआएको छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु लायन्स साथीहरूलाई, जसरी तपाईँहरूले एयरपोर्टमा आज पुग्नुभयो, अन्तर्राष्ट्रियमा डाइरेक्टरले इज्जत राख्ने गरी कार्य गर्यो भन्ने कुरालाई म पूर्ण गर्नको लागि मलाई लाग्छ आज तपाईँहरूको उपस्थितिले मलाई त्यो शक्ति प्रदान गरेको छ। त्यो मेरो रिडेडिकेसन गर्ने अठोटलाई थप बल पुगेको छ र म त्यो अनुरूप कार्य गर्नेछु भन्ने म अनुरोध गर्न चाहन्छु। फेरि धेरै धेरै धन्यवाद।
हाम्रा एलसिआइएफका चेयरपर्सन बेरी जे पामर अस्ति आफ्नो 4 दिन कार्यक्षेत्र कार्य समय बाँकी रहेको बेला नेपाल आउनुभएको थियो। त्यति बेला उहाँले हाम्रा भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूसँगको उहाँलाई साँची राखेर एउटा कुरा भन्नुभयो। त्यति बेला केही पास डिस्ट्रिक्ट गभर्नरज्यूहरू पनि हुनुहुन्थ्यो, मिस्टर सञ्जय। कोही कसैले आइडी भइसक्दाखेरि पनि त्यो उपलब्धि पाउँदैन, कसैले सेकेन्ड भाइस प्रेसिडेन्ट हुने बेलासम्म पनि पाउँदैन, तर इन्टरनेसनल प्रेसिडेन्टले तिमीलाई एउटा नासो दिएर पठाउनु भएको छ, म तिमीलाई तिम्रो देशको प्राइम मिनिस्टरको साँची राखेर तिमीलाई लगाइदिन्छु भनेर उहाँले एम्बेसडर अफ गुडविल अवार्ड उहाँलाई त्यहाँ प्रदान गर्नुभयो। लायन्स क्लब इन्टरनेसनल दिने सर्वोच्च सम्मान आइडी हुँदा नहुँदै प्राप्त गरिसक्नुभएका हाम्रा श्रद्धेय इन्टरनेसनल डाइरेक्टर लायन सञ्जय खेतानज्यूलाई एकपटक सबै साथीहरूले स्ट्यान्डिङ ओभेसन दिएर thank you very much.
मैले जति इन्फर्मेसन दिनुभएको छ त्यसमा पनि प्लस खोजेँ। जस्तो इन्टरनेसनल डाइरेक्टर भन्नुभएको छ होइन, जस्तो यहाँ जस्तो चाहिँ कतिजना त्यहाँ सेलेक्ट हुनुभयो यो लेभलको, इन्टरनेसनल डाइरेक्टर लेभलको, त्यसपछि त्यसमा चाहिँ कतिजना इलेक्टेड भएको, अनि हजुरको थोरै प्रोफाइल मलाई।
म कुमार खितोडा, म आर्थिक समृद्धिबाट। के हुन्छ जस्तो विद्यालयको हकमा गभर्मेन्टले नै त्यो सेलेक्सन गर्छ, यहाँहरू आफै जानुहुन्छ?
आफूसँग ढुकुटीमा पैसा नभएर अरूलाई ताक्नु पर्नेलाई फिगर भन्न त गाह्रो छ, किनभने हाम्रो आफ्नो पैसा भन्दा पनि हामीले अरू ताकिरहेका छौँ। मैले अहिले भनेको खातालाई हेर्दा $3.25 मिलियन त्यहाँ जम्मा भइसकेका छन् र त्यो बढ्ने क्रम छ। हामीले 1000 घरको लागि सहयोग जुटाइदेऊ भनेका छौँ र 50वटा स्कुलको लागि पनि जुटाइदेऊ भनेका छौँ। यो फिगर अलिकति सर्ट पनि हुनसक्छ, योभन्दा बढी पनि जान सक्छ। त्यसमा हामीले इन्डिभिजुअली जसरी स्पेनको लाइन्सलाई 100वटा घर भनिरहेछौँ, इन्डियन लाइन्सहरूले पनि 100वटा घर भनिरहेछन्। अब बङ्गलादेशको मैले अघि कुरा गरेँ, यिनीहरूबाट पनि जुटेर यो सेपरेट एमाउन्ट हो। एक्ज्याक्ट फिगर जोड्न चाहिँ गाह्रो छ, तर एमाउन्ट is इमेटरलिस्टिक। म अर्को अनुरोध गर्न चाहन्छु, यदि हामीले क्लियर कट पोलिसीमा सरकारले ढिलो गर्यो भने यसको सेन्टिमेन्टल भ्याल्यु कम हुन सक्छ, सो एमाउन्ट घट्न सक्छ। जुन खातैमा हालिसक्यो त्यो एमाउन्ट त हाम्रै भयो, हाम्रो भनेको देशको भयो, तर खातामा नहालेको एमाउन्ट नआइदिन सक्छ। म चौथो अङ्गको रूपमा तपाईँहरू हुनुहुन्छ, सरकारलाई पनि झकझकाइदिनु पर्यो। रिलिफमा पैसा मात्र दिदियो भनेर भएन, क्लियर कट पोलिसी लिस्ट बनाएर निकालिदिनु पर्यो नि। यो 10वटा ठाउँमा जरुरी भएको छ, यो चाहिन्छ, यो 5वटा प्रोटोटाइप डिजाइन छ। धन्यवाद।
Presiding officer of this wonderful function, press meet. र अर्को सम्बोधन बडो गौरवका साथ गर्न आज पहिलोचोटि मैले पाइरहेको छु। International director Lion Sanjay Khetan, first lady र सबभन्दा पहिले मैले धन्यवाद टक्राउँछु presiding officer BMCC Lion Rajan Prasad sir, Lion Sanjay Khetan, first lady र दुईटा उहाँका छोरीहरू, उहाँहरू चारैजनालाई संयुक्त रूपमा यो प्रेस मिटमा उपस्थित भएर नेपालका लायन्सलाई जुन एउटा शानका साथ चाहिँ नेपालको लायन्स भन्ने वातावरण सिर्जना गरिदिनु हो, त्यसको लागि लायन्स सञ्जय खेतानको सपरिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा पत्रकार साथीहरू, यहाँहरूलाई पनि मेरो हार्दिक धन्यवाद छ र अन्तमा धन्यवाद शुभकामना दिन चाहन्छु। लायन सञ्जय खेतानलाई पुनः एकचोटि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
यो क्षणमा म सम्पूर्ण 15,000 नेपाली लायन्सहरू, 2,000 नेपाली लियोहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको मिहिनेतले आज सञ्जयजी आज संसारमा नेपाली झन्डा बोकेर नेपाली माटोलाई चिनाउने अभियानमा आज विजयी भएर हामी बिचमा यसरी उभिनुभएको छ। आज सञ्जय सरलाई सञ्जय बनाउनका निम्ति नेपाली लायन्सहरूले जति मिहिनेत गरेका छन्, अब 2 वर्ष फेरि त्यही हाइटमा सञ्जय सरलाई कायम राख्नका लागि निमित्त तपाईँ हामीमा चुनौती थपिएको छ। अनि एपी सिंह सरले आफैले त्यो एउटा अपर्च्युनिटीलाई त्यहाँ प्रस्तुत गर्नुभयो, यहाँहरूले देख्नुभयो। साह्रै एउटा गौरवान्वित क्षण थियो। सञ्जय सरले जुन कुराहरू राख्नुभयो, राष्ट्रमा भएका सबै कुराहरू त्यति सर्ट उहाँले सायद 35-40 सेकेन्ड बोल्नुभयो होला। जहाँ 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 सञ्जय सर जानुहुन्छ त्यहाँ त्यहाँ नेपालीहरूप्रतिको आस्था, अगाध आस्था। 27 तारिकको जुन परेड थियो, सम्भवतः अहिलेसम्मकै सबभन्दा हाइएस्ट सहभागिता थियो। विदेशी अमेरिका जस्तो मुलुकमा हामी 500 जनाभन्दा बढी लायन्सहरूको परेड थियो। सञ्जय सरलाई त्यहाँ हामी अटो रिक्सामा राखेका थियौँ। एउटा नेपाली झन्डा बोकेर घोडा अगाडिपट्टि थियो, घोडाको पछाडिपट्टि सञ्जय सरको रिक्सा। त्यसपछि त्यहीँको स्नेहा भन्ने हवाईको एउटा नेपाली कम्युनिटीको एउटा सङ्गठन, त्यो सङ्गठनले हामीलाई भव्य स्वागत गरेको थियो। सेकेन्ड भाइस प्रेसिडेन्ट विजयी हुनुभयो र सञ्जय सरको त कोही प्रतिस्पर्धी थिएन, यस भोट ल्याउनु थियो, 100% यस भोट उहाँहरूलाई दुईवटा त्यही दिन बिहान 30 तारिक बिहानै 7, 7:30 8 बजे, किनभने 9:30 बजे डिस्ट्रिक्ट गभर्नरको शपथ ग्रहण कार्यक्रम थियो। शपथ ग्रहणमा जानुभन्दा अगाडि डिस्ट्रिक्ट गभर्नरहरूले नेपालमा मल्टिपल काउन्सिल गठन गर्नुपर्छ, अहिलेसम्म हामी विभिन्न बाटोहरू हेऱ्यौँ, कोही पहल होला भनेर अहिलेसम्म नभएकोले हामी काउन्सिल फर्मेसन गर्छौँ
भएर उहाँहरूले काउन्सिल फर्मेसन त्यही दिन बिहान गर्नुभयो र त्यो सन्दर्भमा म पनि उपस्थित हुने अवसर पाएको थिएँ। काउन्सिल चेयरपर्सन यहाँले सुनिसक्नु भएको छ, रमेश अग्रवालजी, भाइस काउन्सिल चेयरम्यान सुनिल भक्त श्रेष्ठ, काउन्सिल सेक्रेटरीमा रुद्र ग्यावली, काउन्सिल ट्रेजरमा ध्रुव थापा र जोइन्ट काउन्सिल सेक्रेटरीमा डिके ढुङ्गाना। यसरी उहाँहरूले काउन्सिल पनि फुल फेजको काउन्सिल, हामीलाई सञ्जय खेतान आइडी साथसाथ एउटा फुल फेजको काउन्सिल पनि त्यही दिन हामीले प्राप्त गरेका छौँ। आज नेपाली लायन्सहरूलाई पुनर्निर्माणका निमित्त तिमीहरूले काम गर्नुपर्छ भनेर सायद अब जनताले आकाङ्क्षा राखेका छन् जस्तो लाग्छ र लायन्सहरूको चुनौती पनि त्यही हो। हामीले अब नेपाली पुनर्निर्माणमा लायन्सहरूले उल्लेखनीय योगदान पुर्याउन सक्नुपर्दछ। त्यसका निमित्त सानातिना विवादहरूभन्दा माथि उठेर नेपाली लायन्सहरूले कार्य गर्नुपर्छ भन्ने मैले आह्वान गर्न चाहन्छु। आजको मितिमा यहाँहरू सबैलाई लाग्छ होला कि सञ्जयजी आइडी हुँदा सबभन्दा बढी म खुसी छु भनेर, तर मैले आफ्नो खुसीको क्षण यहाँहरूलाई बताउन सक्दिनँ। म I'm so much happy. एकचोटि म सञ्जयलाई उठाउन आग्रह गर्छु र सबैले जोरदार ताली र सबैले आइटीमा सहभागी भएर गइदिनुलाई आग्रह गर्छु र यो कार्यक्रम औपचारिक रूपमा समाप्ति भएको जानकारी गराउँछु।